एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह 3ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 17 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा अनुकूल समय मिलाएर पनि पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि हामीले वडाका पछिल्ला गतिविधिहरूलाई मात्र समेटेर कार्यक्रम निर्माण गरेका छौँ। वडा अध्यक्ष गजेन्द्र घिमिरेले सदाझैँ यसपालि पनि वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। सुरुमा हामीले कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै सञ्चालन गरिएका कार्यक्रमको विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। चाडपर्वको अवसरमा शुभकामना प्रदान गर्दै सुरक्षित तरिकाले पर्व मनाउन आग्रहका साथ वडा अध्यक्षज्यूले अब संक्रमणको विषय र खोप प्रदान गरिएको विषयमा जानकारी गराउनु भएको छ। अबको पालोमा वडा अध्यक्ष गजेन्द्र घिमिरे।
नमस्कार, धन्यवाद एफएम प्लस गौरादह र यो टिमलाई यहाँहरूले मलाई बोलाएर मेरा केही कुराहरू राख्न दिनुभएकोमा। अहिले 2078 सालको बडा दसैँ, नेपालीहरूको महान चाड दसैँ तिहार अब चाड सुरु भएको छ। यस अवसरमा गौरादह नगरपालिका 3 नम्बरवासी, सिङ्गो नगरवासी र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धि होस्, बडा दसैँमा सबैलाई राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। सँगसँगै हाम्रो परम्परा अनुसार भिडभाड गरेर चाडपर्व मनाउने प्रचलन छ। यसमा हामी विश्व महामारीको रूपमा आएको कोरोना भाइरसको कारणले गर्दा हाम्रा साथीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले पनि जोखिममा धेरै परिसक्नु भएको छ र पर्ने क्रम जारी पनि छ। हामी प्राय नेपालीहरू कोरोनाको पीडामा नपरेको कमै छौँ। त्यसो भएकोले म यहाँहरूसँग के अनुरोध गर्छु भने चाडपर्व मनाउँदा सामाजिक दूरी कायम राखेर, सामाजिक दूरीलाई कायम राख्दै स्वास्थ्य मापदण्डलाई चाहिँ नि पालना गरेर चाडपर्व मनाइदिनु हुन हार्दिक अनुरोध गर्छु र अनावश्यक भिडभाडमा नजान, बजार मेला नहिँड्न पनि अनुरोध गर्छु। साथसाथै विश्व महामारीको रूपमा आएको कोरोना भाइरसले हामीलाई गौरादहमा पनि र मैले नेतृत्व गरिरहेको वार्ड गौरादह नगरपालिका 3 नम्बर वार्डमा पनि हामी अछुतो छैनौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू बिरामी हुनुहुन्छ। पर्याप्त रूपमा अहिले पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले भ्याक्सिन लगाउन सकेका छैनौँ। हाम्रो डाटामा 2411 जना 18 वर्षभन्दा माथिका दाजुभाइ दिदीबहिनीहरू, वार्डवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यसमा कतिपय वैदेशिक रोजगारमा जानुभएको र कतिपय डाटाबाट छुट्नु भएको पनि हुनसक्छ, एक दुई सय मान्छे त्यस्तो पनि हुनसक्छ। र अहिले कोही चाहिँ त्यो डाटा हामीले कलेक्सन गरेभन्दा पछाडि बुहारी भएर आउने क्रम पनि छ, वैदेशिक रोजगारबाट आएर थपिनु भएको साथीहरू पनि छ। त्यसमा मोटामोटी त्यो डाटामा हामीले 1700-1800 मान्छेलाई खोप लगाइसकेका छौँ। त्यसमा 700 जति मान्छेले डबल खोप लगाइ पनि सक्नु भएको छ। यो अवस्था हो भ्याक्सिनको। भ्याक्सिन पर्याप्त छैन। हामीले 1 नम्बर वडा कार्यालयमा खास गरिकन पूर्व गौरादह गाविसको हेल्पपोस्टमा 1, 2, 3 लाई खोप लगाउने भनेर लगाएका थियौँ। धेरै भिडभाड भएर दुईचोटि लगाएपछि मान्छेहरू धेरै छुट्ने, धेरै भिडभाड हुने अवस्था रहेर नगर कार्यपालिकाको मिटिङले आफ्नो वार्डमा अथवा सबै वार्डमा एक एकवटा केन्द्र तोकेर हामीले चाहिँ सामाजिक दूरी कायम राखेर सबै दाजुभाइहरूलाई हामीले खोप लगाउने प्रयास गऱ्यौँ। वृद्ध बुवाआमा, अपाङ्ग, वैदेशिक रोजगारमा जाने, शैक्षिक परीक्षा दिनुपर्ने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले उमेरको हद पनि हेरिरहेनौँ, उहाँहरूलाई पनि खोप लगाएका छौँ हामीले। 18 वर्षदेखि माथिकालाई पनि विद्यार्थीहरू वैदेशिक रोजगारमा जाने, त्यस्तोलाई मजदुरी गर्ने, सधैँभरि रिक्सा चलाउने, साइकल चलाउने, यो खालका साथीहरूलाई हामीले त्यो उमेरलाई पनि हामीले त्यसरी राखेनौँ र हुनेसम्म वृद्धलाई, अपाङ्गलाई पहिलो प्राथमिकतामा राखेर हामीले भ्याक्सिन लगाएका छौँ। मलाई लाग्छ तुलनात्मक रूपमा सुरक्षित छ 3 नम्बर वार्ड, तर अछुतो चाहिँ छैन अहिले पनि। अहिले हाम्रो 3 नम्बर वार्डमा 4-5 जना पोजिटिभ भएको बिरामीहरू हुनुहुन्छ र मृत्यु सङ्ख्या एकजना, 3 नम्बर वार्डमा एकजनाले कोरोनाकै कारणले एकजना खस्नु भएको छ र अरू सामान्यतया मेरो रिपोर्टमा यो अवस्थाको कोरोनाको। र म सबैलाई के अनुरोध गर्छु भने, अघि पनि मैले भनेको छु, चाडपर्वमा मेला बजार जाने, हुलमुलमा जाने, भिडभाडमा जाने, जथाभावी खाने, हिँड्ने कामलाई चाहिँ बन्द गरौँ। सामाजिक दूरी कायम राखेर स्वास्थ्यको मापदण्डभित्र रहेर यहाँहरूले चाहिँ काम गर्नुहुनेछ भन्ने आशा राख्दै पुनः बडा दसैँ आउँदै गरेको बडा दसैँको शुभकामना दिन चाहन्छु।
वडा अध्यक्षज्यूले शुभकामना व्यक्त गर्दै कोरोनाबाट सुरक्षित रहन आग्रह गर्नुभएको छ। यो विषयको जानकारीपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा अब भने मतदाता परिचय पत्रको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। वडा नम्बर 3 का धेरै वडावासीले मतदाता परिचय पत्र बनाइसक्नु भएको छ। छुट भएकाहरूले पनि इलाका प्रशासनमा गएर मतदाता परिचय पत्र बनाएर आफ्नो मताधिकार सुरक्षित राख्ने बाटोमा अग्रसर हुन उहाँले आग्रह गर्नुभएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
गौरादह नगरपालिका 3 नम्बर वार्डमा मतदाता परिचय पत्र भएको 2883 जना हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यसमा अब कति बाहिर जानुभएको छ, कति थपिनु भएको छ, यसमा चाहिँ प्रचार प्रसार पुगेको छ र मलाई जानकारीमा आएअनुसार वार्डवासी र मतदाता परिचय पत्र नभएका दाजुभाइ दिदीहरू बहिनीहरूले सोधेर तपाईँको कहाँ खिच्छ भनेर गएर सोधेर फटाफट खिच्दै हुनुहुन्छ। तर यकिन मलाई यसको डाटा यति हो भनेर मलाई अहिले जानकारीमा आएन, तर खिच्दै हुनुहुन्छ। एउटा समस्या छ यसमा पनि। फेरि मैले फोटो खिच्दै गर्नुभएको सरहरूसँग पनि सल्लाह र परामर्श गरेँ। जस्तो समस्या कस्तो छ भन्नुहुन्छ भने ताप्लेजुङबाट मान्छे आएको छ, ताप्लेजुङ जिल्लाबाट यहाँ आएको छ, 34 सालभन्दा अगाडि बसाइसराईको व्यवस्था थिएन, भोटर लिस्टमा नाम यहीँको ठेगाना छ, दुइटै लिएर जाँदा उहाँ बसाइसराई भन्नुहुन्छ फोटो खिच्न, अनि कि यहाँ बसोबास प्रमाणित गरिदिनुपर्छ भन्नुहुन्छ। यो अलि व्यवहारिक भएन कि जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने उसको धनी पूर्जा छ, त्यो लिएर जान्छ, अनि भोटर लिस्टमा नाम छ, कार्ड लिएर गएको छ, तर बसाइसराई बसोबासको प्रमाणित गर्नुपर्ने अवस्था छ। मैले बसोबासकै प्रमाणित पनि गरेँ। 34 सालभन्दा अगाडि त बसाइसराईको प्रक्रिया थिएन। त्यसो भएकोले मैले एक दुईजना साथीहरूलाई यतिसम्म कि गौरादह नगरपालिका 3 नम्बर वार्डको भरत कार्की भन्ने मान्छे, उनले फोटो खिच्नुपर्ने भयो। उनी मलाई लाग्छ म यहाँ आउनुभन्दा अगाडिदेखि गौरादहको पुरानो 5 नम्बर, अहिलेको 3 नम्बरमा बस्नुहुन्छ। उहाँले जुरोपानी 5बाट नागरिकता बनाउनु भएको छ, त्यहाँबाट बसाइसराई ल्याउनु पर्यो। यो कन्डिसन रह्यो। यो चाहिँ अलिकति बुझेर केही प्रमाण भएपछि सहज गरिदिएदेखि हुन्थ्यो भन्ने मैले उहाँ गएर कुरा पनि गरेँ। अलिकति सहज गरिदिए हुन्थ्यो। किन भन्दा फोटो खिच्न जाने मान्छेले त आफ्नो एड्रेस त ढाँट्दैन नि त, होइन? त्यो ढङ्गले गरिदियो हुन्थ्यो भन्ने मलाई लागेको छ र मान्छेहरू जानुभएको छ, जानुहुन्छ, सचेत हुनुहुन्छ। फोटो खिच्दा पनि त्यही ढङ्गले 3 नम्बरमा चाहिँ धेरै मान्छेहरूले खिच्नु भएको थियो र अहिले पनि गइरहनु भएको छ। छुट्नु भएको छ भने, जस्तै जान बाँकी हुनुहुन्छ भने धमाधम इलाका प्रशासन कार्यालयमा फोटो खिच्ने काम भइरहेछ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई गएर आफ्नो मतदाता परिचय पत्र बनाउनको लागि फोटो खिच्न बाँकी छ भने पनि फोटो खिचाउनको लागि म हार्दिक अनुरोध गर्छु।
गौरादह नगरपालिका वडा नम्बर 3 मा अधिकांश उपभोक्ता समिति गठनको काम सम्पन्न भएको छ र केही उपभोक्ता समितिहरू चाँडै गठन गरिने पनि वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
हामीले 8औं नगरसभा सकेपछि विकास निर्माणका कामहरू तीव्र रूपमा त्यति धेरै थालेको छैन। पहिलो कुरा त भौतिक पूर्वाधारकै कुरा आउँदो रहेछ। भौतिक पूर्वाधार गर्नको लागि दर रेट आउनुपर्ने, जिल्लाबाट के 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 भएर चाहिँ हामीलाई समस्या भएर अलिक बार काम रोकियो। बर्खामा बाटाहरू चाहिँ बाटाघाटाहरू चाहिँ धेरै बिग्रिएका थिए। दरेटै नआइकन पनि त्यो खरेल डाँडा बर्गाछी हुँदै जामबाडी जाने बाटो गाडी हिँड्नै नसक्ने अवस्था रह्यो। त्यहाँ हामीले अलिअलि मर्मत गऱ्यौँ र त्यो उपभोक्ता समिति गठन गरेर मर्मत गऱ्यौँ। र अब अहिले तपाईँको हामीले वडा कार्यालयमा गेट लाउने उपभोक्ता समिति बनाइसकेका छौँ। त्यहाँ 6 लाख पैसा थियो। अर्को पिछडा वर्ग, गरिब, दलित, विपन्न परिवारलाई शिवालय मन्दिर जामबाडीको मन्दिर उपभोक्ता समिति, त्यहाँ 3 लाख रुपियाँ भौतिक पूर्वाधारका लागि थियो। त्यसको चाहिँ नि उपभोक्ता समिति बनाएर कार्यक्रममै सम्झौता गरिसक्यौँ। भनेपछि यी तिनवटा योजनाहरूको कार्यक्रममै सम्झौता भइसकेको छ। अरू बाँकी समिति बनाउने काम जारी छ, हामी गरेछौँ। अहिले सिस्टम यस्तो पनि छ, एक हप्ता अगाडि अलि ठुल्ठुला सानातिना योजनाहरू त त्यत्रो ऊ हुँदैन। उपभोक्ता समिति भनेको प्रत्यक्ष प्रभावित जहाँ भौतिक पूर्वाधार तयार हुन्छ त्यसको चाहिँ प्रत्यक्ष प्रभावित मान्छेहरू हुने हो। हामीले खबर गरेर अनि भेला राखेर उपभोक्ता समिति बनाउनुपर्छ। हामी त्यो प्रक्रियामा छौँ। दसैँ अगाडि हामी अरू योजनाहरूको चाहिँ उपभोक्ता समिति निर्माण गर्छौँ।
उपभोक्ता समिति सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले कोरोना सम्बन्धको कुरा, त्यसैगरी मतदाता परिचय पत्रको जानकारी सँगै उपभोक्ता समिति गठनको विषयको जानकारी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने बर्खाको समयमा बाटोघाटोहरू बिग्रने, खाल्डाखुल्डी हुने, त्यसलाई मर्मत गर्नुपर्ने र चाडबाडभन्दा अगाडि सहज रूपमा आवागमन हुन सक्ने खालको अवस्था निर्माण गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गरी यो विषयमा वडाले के कस्तो तयारी गरिरहेको छ भन्ने विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
3 नम्बर वार्डमा तपाईँको मैले अब तपाईँले आफैले पनि सुन्नुभएको छ, दुनियाँले भनेकै कुरा पनि सबैभन्दा सजिला बाटा, राम्रा बाटा, चौडा बाटा 3 नम्बर वार्डमा बनेका छन् भन्ने आम जनमानसले बुझेको पनि कुरा थियो। तर कुरा के रह्यो भन्नुहुन्छ भने गौरादह नगरपालिकाको 7 नम्बर वार्ड गडुवा बजारबाट कोबारा जाने बाटो पनि पिचको लागि ठेका लागेको, भौतिक पूर्वाधार त्यहाँ तयार हुँदै गरेको, ग्राभेलहरू बोक्ने अवस्था रहेको, स्कुल चौन डिपु चोकदेखि स्कुल चौन जाने बाटो पनि त्यहाँ मर्मत गर्नुपर्ने, बनाउँदै गर्नुपर्ने भएकोले जम्मै टिप्परले सामान ओसार्ने चाहिँ 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरको जम्मै टिप्पर चाहिँ 3 नम्बरबाट हिँड्नुपर्ने रह्यो र बाटो एकदम तहस नहस भएर तपाईँको त्यो बरगाछीबाट झर्ने बाटो त साइकलै हिँडाउनु नसक्ने कन्डिसन, गाडीको त कुरै छोडिदियो, खाल्टाखुल्टी भएर त्यो भएको थियो। सामान्यतया त्यसलाई हामीले सामान्यभन्दा सामान्य मर्मत गरेका छौँ। खाल्टाखुल्टी पुरेर अहिले गाडी हिँड्न सहज भएको छ। र मैले हाम्रो वडा सदस्य बाबुराम थापाजीलाई तपाईँले यसो सरर वार्डमा हेरेर कहाँ कहाँ खाल्टाखुल्टी छन्, दसैँ अगाडि हामीले मर्मत कहाँ कहाँ गर्नुपर्छ, टिपोट ल्याएर यो समिति बनाएर ए यो काम गर्नु है दाइ भनेको छु। हिजो भन्दै हुनुहुन्थ्यो 16-17 टिप्पर चाहिँ हामीले माल छरछार गऱ्यौँ भनेदेखि दसैँ सहज हुन्छ, गाडी जान ओर्न चाहिँ यसो सिटी लान ओर्न, केटाकेटीहरू हिँड्न ओर्न, टिको टालो गर्न ओर्न सहज हुन्छ होला भन्दै हुनुहुन्थ्यो। सायद त्यो समितिको प्रक्रियामा लाग्नुभयो होला र हामी दसैँ अगाडि सहज रूपले मान्छे आवजावत गर्ने वातावरण तयार गर्छौँ। अब यो विश्व महामारीको रूपमा आएको यो कोरोना भाइरसले गर्दा त्यत्रो भिडभाड त्यत्रो ठुलो त नहोला र पनि मान्छे हिँड्न आवजावत गर्न हामी सहज रूपले बनाउनुपर्छ भनेर लागेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, बाटोघाटो मर्मतको विषयको जानकारी गराइसकेपछि गौरादह नगरपालिका वडा नम्बर 3 गतिविधिमा अब भने केन्द्रमा सरकार परिवर्तनसँगै वडा नम्बर 3 मा पनि त्यसको प्रभाव परेको र विभिन्न महत्त्वपूर्ण बाटाहरूका योजना कटौतीमा परेको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउँदै सबैलाई यी योजनाहरूलाई सुचारू गर्नका निमित्त पहल गर्न आग्रह गर्नुभएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
अब यसलाई मैले अलिकति भूमिका बाँधेर भन्नुपर्ने हुन्छ। म स्वभावै रूपले अहिले भएको सत्ताधारी दलभन्दा भिन्न दलको प्रतिनिधि, यो ऐना जस्तै छ, सबैलाई थाहा छ। म नेकपा एमालेको कार्यकर्ता, 3 नम्बर वार्डको वडाध्यक्ष। सरकार परिवर्तन हुने बित्तिकै अपारदर्शी ढङ्गले होला, अनुसन्धानै नभइकन, बजेटको चाहिँ नि अध्ययनै नगरिकन त्यही भाषा प्रयोग गरेको छ। त्यो बजेट काट्ने सिलसिलामा मैले पढेको चाहिँ होइन, केही चाहिँ नि सम्भावनै नभएका ठाउँहरूमा चाहिँ भएकोले चाहिँ यसलाई स्थगित गरिएको छ भनेर भनेको छ। तर तपाईँको अहिले काटिएका बाटाहरू जस्तै गौरादह नगरपालिका 3 नम्बर वार्डबाट चक्रमारी जाने बाटो, ठेक्का लागेको बाटोको कार्यक्रम रोकिएको छ। हेर्नुहोस्, यो दुःखद कुरा हो। उहाँहरू हामी प्रतिस्पर्धी, भोलि राजनीतिमा पनि प्रतिस्पर्धी जानुपर्ने। अहिले सत्ताधारी दलले यो कुरा किन नसोचेको मैले कुरा बुझेको छुइनँ। अहिले गठबन्धनमा यसको हामीले योजना ल्यायौँ, त्यसको जस हामी लिन्छौँ, तर यो कटौती गरेको त जसले काट्यो त्यसले जस लिनुपर्छ, अबजस लिनुपर्छ। मेरो कुरा यसले ठुलो प्रभाव पारेको छ। यो बाटो तपाईँको गौरादह नगरपालिका मात्रै होइन, यहाँबाट दुवबी जाने बाटो हो, यहाँबाट शिवगञ्ज हुँदै भद्रपुर जाने बाटो हो। हामीले 500 मिटर पिच गरिसकेका छ, त्यो बाटाको पैसा काटिएको छ। यसले प्रभाव के पार्छ त्यहाँ आम जनमानसलाई के पार्छ? अहिले 3 नम्बर वार्ड पुरा भइसक्थ्यो होइन, त्यसो भएर त्यो ढङ्गले एउटा बाटो त काटिएको छ। अर्को बाटो एउटा स्थानीय निकायमा एउटा ग्रामीण सडक हुन्छ। गौरादह नगरपालिकाको स्थानीय निकायको ग्रामीण सडक 3 नम्बर वार्डमा छ। हामीले 1 किलोमिटर पिच पनि गरिसकेका छौँ। त्यो 1 करोड 40 लाख अहिले पैसा आउनुपर्ने, त्यो पैसा रोकिएको छ। यो दुःखद कुरो। म विपक्षी दलका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले योजना ल्यायौँ, काम पनि सुरु गऱ्यौँ, तपाईँहरूको चाहिँ नि सरकार छ, हाम्रो पैसा रोकिएको छ, अब के गर्ने? तपाईँहरू अघि लाग्नु पर्यो। अब यो त कम्तीमा योजना थपेर ल्याउनुहोस्, हामी रोक्नेतिर लाग्दैनौँ, कार्यान्वयन गर्नेतिर लाग्छौँ। नभए पनि यी भएका योजनाहरू सञ्चालन गर्नेतिर लाग्नुपर्छ। म वडा अध्यक्षको भूमिका के गर्नुपर्छ म गर्न तयार छु। विपक्षी दलका साथीहरूसँग यो अनुरोध गर्छु, उहाँहरूले पनि कुरा गर्दै हुनुहुन्छ होला। उहाँहरूको हाम्रो गाउँको चाहिँ नि योजना बन्द भएको छ, विकास निर्माण बन्द भएको छ। यसमा उहाँहरूले पनि सोध्दै हुनुहुन्छ होला। ठ्याक्कै पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको सम्माननीय अध्यक्ष केपी ओलीसँग यस क्षेत्रमा चुनाव लड्ने खगेन्द्र अधिकारीजीको घर अगाडिको बाटाको पैसा काटिएको छ। राष्ट्रिय राजनीतिमा नाम चलेको मान्छेको पैसा काटिएको छ। उहाँहरूको दलको प्रधानमन्त्री हुनुहुन्छ। मलाई लाग्छ यो पक्कै पनि उहाँहरू लाग्नुहुनेछ, हामी सबै लाग्नेछौँ र यसलाई चाहिँ सुरु गर्छौँ। र यदि सुरु गर्न सकिएन, साँच्चै काटियो भने त यस क्षेत्रको भविष्य अन्धकार छ। अब अर्को बाटो तपाईँको खरेल डाँडा हुँदै बरगाछी जामबाडीको लागि हामीले एडिबीको कार्यक्रममा प्रोसेस गरेको थियौँ, त्यो बाटो पनि स्थगित गरेको छ। मैले सुनेको छु यी बाटाहरू चाहिँ कटौती गरेको होइन, यी बाटाहरूलाई चाहिँ बजेट थपेर अध्ययन गरेर डिपिआर नभएकालाई डिपिआर गरेर चाहिँ नि कालो पत्र लाउनलाई चाहिँ यसो गरेको यो सरकारले भनेको सुनेको छु। त्यसै गरेको होस्, त्यो गरेको हो भने त्यसो गरेकै होस्, स्वागत योग्य हुन्छ। त्यसो गरेको भए त झन् राम्रो भइगयो। तर 3 नम्बरका बाटा चाहिँ जति बाटामा पैसा कटौती भयो, योजना खारिज भयो, यो चाहिँ सबै डिपिआर भएका ठेका प्रक्रियामा गएका बाटाहरू काटिएका छन्। र मलाई लाग्छ यो सरकारले पुनर्विचार गर्छ। कुनै योजनाहरू जस्तै स्थानीय निकायले चलाउन सक्ने भए पैसा पठाइदिए स्थानीय निकायले चलाउँछ, प्रदेश त्यही भन्दै त्यही भनेको छ, स्थानीयले कति चलाउने प्रदेशले कति चलाउने भनेर स्थगित गरिएको है भनेर भनेको छ। भन्न चाहिँ ठिकै छ, प्रदेशलाई दिए पनि हुन्छ, केन्द्रीकृत गर्नुभन्दा त्यो ढङ्गले गर्दा पनि हुन्छ, तर योजना सञ्चालन रोक्नु हुँदैन। र मलाई लाग्छ राजनीति यो चाहिँ के अरे कुन दलको को सरकारमा छ भन्दा पनि योजनाहरूलाई कार्यान्वयन भनेको चाहिँ साझा हुनुपर्छ र आग्रह र पूर्वाग्रहका आधारमा योजनाहरू काट्नु हुँदैन। यस्तै नगरपालिकाको भन्ने हो भने यहाँ टाइम छैन, तपाईँको धेरै महत्त्वपूर्ण सडकहरू काटिएका छन् र यी सबै मलाई अब नेपाल अधिराज्यभरि जति आग्रह र पूर्वाग्रहका हिसाबले काटिएका हुन् भने यी सबै सञ्चालनमा आउनुपर्छ। आएन भने सत्ताधारी दलको यो जुन उहाँहरूको कामले उहाँहरूलाई फाइदा गर्दैन, उहाँहरूलाई घाटा गर्छ। यो कुरा उहाँहरूले बुझ्नुभएको नि होला। बस म यो कुरा यति नै मात्रै राख्छु।
विभिन्न बाटोघाटोका योजनाहरू परिवर्तन भएका कारणले समस्या सृजना भएको विषयको वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने वडामा स्थानीय धिमधिमे युवा क्लबको आयोजनामा भलिबल प्रतियोगिता आयोजना हुने तर्खरमा रहेको र सोका लागि वडाले पनि सहयोग प्रदान गरेको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
3 नम्बर वार्डमा 3-4 वटा क्लब छन्। साथीहरूले 3-4 वटा क्लब राखेर आफआफ्नो ढङ्गले आफू आफूले नेतृत्व गरेर चलाउँदै हुनुहुन्छ। धिमधिमे युवा क्लब भन्ने अलि बढी अरू क्लबभन्दा अलि अलि सक्रिय छ। अब त्यो क्लबका पदाधिकारी भाइहरू वडा कार्यालय पनि आउनुभएको थियो, मलाई चिठी पनि सहभागिताको लागि पठाउनु भएको छ। मैले यसो हेर्दाखेरि अब युवा भाइहरू अब कहिलेकाहीँ काम गर्ने सबभन्दा तलमाथि भए पनि सकारात्मक सही ढङ्गले समाजलाई परिवर्तन गर्नुपर्छ, सकारात्मक विचारका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उहाँहरू लागेको देख्छु म। उहाँहरूको यसो क्रियाकलाप हेर्दा, उहाँहरूको गतिविधि हेर्दा त्यो ढङ्गले उहाँहरू लागिरहनु भएको छ। समाज परिवर्तन गर्नुपर्छ, समाजमा सामाजिक सुरक्षा कायम राख्नु, कोभिडकै कुरा भयो, अन्य धेरै कुराहरू साथीहरू यसो दुःख सुख पर्दा दाजुभाइ दिदीबहिनीहरूलाई पनि घर दैलोमा जाइदिने, यसो सहयोग गर्ने काम गर्दै हुनुहुन्छ। र उहाँहरूसँग मेरो सामान्य कुरा भएको थियो। सामान्य कुरा हुँदा मैले उहाँहरूलाई एउटा मात्रै अनुरोध गरेको थिएँ, तपाईँहरूले कम्तीमा पनि 3 नम्बरभरिका युवाहरू सबै तपाईँहरू माउ क्लब हुनुभयो, अहिले भोलि तपाईँहरूलाई उछिनेर अर्को माउ होला, त्यो तपसिलको कुरा रह्यो, तर अहिले तपाईँहरू माउ क्लब हुनुभएको छ। त्यसो भएकोले तपाईँहरूले कम्तीमा पनि सबै युवाहरू समेटेर खेलकुद गराइदिनुहोस् है, भलिबल खेलाउँछौँ भन्ने हुनुहुन्थ्यो, खेलाइदिनुहोस् है भने हुन्छ, हामी समेटेर गर्छौँ, हामी लागेका छौँ भन्नुभयो। मैले खेलकुद सामग्रीहरू अलिअलि वार्डमा थियो, मैले त्यो पनि दिएँ उहाँहरूलाई, खेल्नुहोस् राम्रो गर्नुहोस् भनेर वडा कार्यालयले 3 नम्बर वडा कार्यालयले 50,000 खेलकुद सहयोगको लागि दिने हामीले चाहिँ नि वडा समितिले नै निर्णय गरेका छौँ। र अब हामी बसेर त्यो अब माइन्टिङ चाहिँ गर्नु बाँकी छ होइन, खेलकुदका साथीहरू आउनु भएको छ, अब हामी माइन्टिङ गरेर दिन्छौँ।
युवा भाइहरू चाहिँ नि खेलकुद भनेको त स्वास्थ्यका लागि पनि राम्रो हुन्छ होइन। धिमधिमे स्कुलमा सूर्योदय निमाईमा चाहिँ त्यहाँ कार्यक्रममा हुनु उहाँहरू तयार गर्दै हुनुहुन्छ। 23 गतेदेखि हो क्या, ठ्याक्कै 23 गते नै लाग्छ मलाई, 23 गतेदेखि खेल्नुहुन्छ र उहाँहरूले वडा स्तरीय खेल खेलाउनुहुन्छ। हामी चाहिँ सकारात्मक ढङ्गले उहाँहरूलाई साथ सहयोग गर्दैछौँ। भाइहरू अगाडि लाग्नु भएको छ, राम्रै छ, ठिकै छ त्यो।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले चाडबाडको अवस्था, कोरोना संक्रमण यो सबैलाई मध्यनजर गरेर सुरक्षित रहनका निमित्त पुनः एकपटक वडावासीमा आग्रह गर्नुभएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष गजेन्द्र घिमिरे।
अन्त्यमा अब मैले सुरुमै पनि भनेको छु, 3 नम्बरवासी दाजुभाइ दिदीबहिनीहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, यो विषम परिस्थितिमा हामी सजग हौँ। स्वास्थ्य मापदण्डलाई साह्रै ध्यान दिउँ। दुर्घटना भएपछि भइहाल्छ, आफ्ना नानीहरूलाई चाहिँ सुरक्षित गरौँ। बा आमा बुढाबुढी दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रहौँ। 3 नम्बर वार्डमा कसैलाई आपद विपद पर्दा म तपाईँको सञ्चार माध्यमबाट सुन्ने साथीभाइहरूले पनि प्रचार गरिदिनु होला। आइतबार र शुक्रबार हाम्रो चाहिँ नि कोभिडको चेक गरिन्छ नगरपालिकामा। कसैलाई ज्वरो आएको छ, रुगाखोकी आएको छ, बिरामी हुनुभएको छ, तपाईँहरूले मसँग सम्पर्क गर्नुहोला। नगरपालिकामा गएर चेक गर्नुहोला। घरमा गुम्सिएर बस्नु हुँदैन। यो विषय थाहै नपाइकन मान्छेहरू चाहिँ नि बित्ने प्रक्रिया छ। यो ढङ्गले तपाईँहरू लाग्नुहोला। बिरामी हुनुभयो, घरमा अशक्त हुनुभयो, मेरो मोबाइल कतिखेरै स्विच अफ हुँदैन, तपाईँहरू मसँग सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई हस्पिटल पुर्याउने काम नगरपालिकाले गर्छ निःशुल्क। र 3 नम्बरवासी दाजुभाइ दिदीबहिनी, हामी सबैले गौरवासी दाजुभाइ दिदीबहिनीहरू हामी सबैले भ्याक्सिन लगाउनुपर्छ। कतिपय म देख्दैछु अझ अहिले पनि भ्याक्सिन लगाउन हिचकिचाइरहनु भएको छ, त्यसो नगरिदिनुहोस्, सुरक्षित हुनुहोस्, सबैले भ्याक्सिन लगाउनुपर्छ। म भनिरहेको छु, अहिले पनि मान्छेहरू छुट्नु भएको छ, धेरै मान्छेहरूले भ्याक्सिन लगाउन सकेको छैन। आउँछ भ्याक्सिन आउँछ, नआतिनुहोस्, सबैले लगाउनुपर्छ। सबैले चाहिँ नि प्रयास गर्यो भने यसले चाहिँ हामीले प्रयास गरेर हामी सजग भयौँ भने यसले हेप्दैन। यो हामीमै भर पर्छ। हामीले मास्क लगाउने कुरा, तपाईँको सेनिटाइजरहरू प्रयोग गर्ने कुरा, सामाजिक दूरी बस्ने कुरामा हामी लागौँ। यिनै कुराहरू राख्दै सबैसँग म दाजुभाइ दिदीबहिनीहरूसँग बिदा चाहन्छु। हस्, नमस्कार।
वडा अध्यक्षज्यूले गर्नुभएको यो आह्वानसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।